Hello guys, welcome back my YouTube channel. र मेरो च्यानललाई पनि सब्स्क्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। आज म रियाक्सन भिडियो लिएर आएको छु, आउनुस् बसेर हेरिदिउँ के कस्तो छ, कमेन्ट चाहिँ ठोक्नु होला है त guys. Hello guys, subscribe my YouTube channel.
तपाईँले अलिकति अराजक शैली अपनाउनु भयो भन्ने छ हैन? प्रचण्डलाई अपराधी भन्दैमा समस्या समाधान हुन्छ भन्ने तपाईँको तर्क हो कि के हो?
होइन, अपराधीलाई अपराधी भन्न नपाउनु मैले।
अपराधीलाई अपराधी भन्न नपाउनु मैले।
सत्य झुक्दैन, झुटो टिक्दैन।
तर तपाईहरुलाई त सरकारले झुकाइसक्छ नि त, तपाईहरुको बोलीमा दमै छैन भनेर भन्छ।
के दम छैन कि प्रेसर हुनुपर्ने रे?
दम छैन भने के प्रेसर हुनुपर्ने?
लिम्बेका जनताले मतदान गरेका छन्?
गरेका छन्।
लिम्बिया धुरा जनताले गरेका छन्?
किन गरेका छैनन्?
त्यो छ तपाईँसँग?
किन छैन?
बस्ने सर के छ?
म तपाईँलाई मुटु नै भन्ने त।
कङ्ग्रेस नहान्नु होला है प्रभात बस्ने सर।
2037 साल वैशाख
छैन, आजसम्म त्यहाँको जनताले, लिम्बे धुराको जनताले मतदान गरेका छैनन्।
किन छैनन्?
किन छैनन्?
छैनन् भन्ने तथ्य तपाईँसँग के छ देखाउनु।
होइन, मसँग छ।
जहाँ पनि छिराइदिने भयो यार।
आज कुलमानजीको बहिर्गमनलाई लिएर आन्दोलन थियो, प्रहरी हस्तक्षेप भयो, केही गर्न सक्नु भएन नि।
अनि के गर्नुपर्छ र?
अनि के गर्नुपर्छ र?
भोलि लोड सेडिङ भयो भने के हुन्छ?
अँध्यारो हुन्छ।
केपी ओलीलाई त अहिलेको राम्रो प्रधानमन्त्री मान्छन् नि।
राम्रो छ नि, अनुहार न कति चटक्क गोलो है, हेरौँ हेरौँ लाग्ने छ।
कसले सिकाउँछ कि यार?
हाम्रा देशका कम्युनिस्टहरू छ नि, रियल कम्युनिस्ट कति छन् वास्तविकतामा?
0% चाहिँ होला।
के बोले भाइ? के बोले? के बोले?
कम्युनिस्ट छन्।
अहिलेको अवस्थामा छ नि हाम्रो देशका नेताहरू सबै बिग्रिएका हुन् त, सज्जन नेता कोही पनि छैन।
होइन, उहाँहरू सप्रिनु पो कहिले भएको छ?
राष्ट्र यदि नेपालमा राजतन्त्र भएको भए अहिलेको जस्तो ऊ हुन्थ्यो, फ्रिडम।
तपाईँले पढेको कहाँ पढ्दै हुनुहुन्छ डिग्री?
मैले पढिसकेँ।
कुन कुन कलेजमा पढ्नुभयो?
त्रिभुवन युनिभर्सिटीबाट।
त्रिभुवन विश्वविद्यालय होइन? कसले बनाइदिएको थियो? तपाईँको चाहिँ शेरबहादुर देउवाले बनाइदिएको कि केपी शर्मा ओलीले स्थापना गरिदिएको थियो कलेज?
कलेज लक्ष्मीप्रसाद देवकोटाले गरे।
लगानी कसले गरिदियो?
लगानी
आयोजना कसको?
तर अनि ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नै दाईको हत्यारालाई हामीले तपाईँले राजतन्त्र मान्ने दाई म तपाईँलाई सिनियर गर्छु।
भाइ अहिले अलिकति बाहिरतिर भइदिया भयो नि।
हजुर।
तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
खतरा थियो त यार, जिब्रो सिब्रो थुतिने कुरो
म तपाईँलाई देखाइदिन्छु अहिले म के गर्छु भन्ने कुराहरू।
हेरेको छु।
बुकहरूले लेख्ने मान्छे हो।
एकछिन भाइ, हेरेको छु र एउटा कुरो के भन्दा बोल्दाखेरि म बहिरो छुइनँ, बिस्तारै बोल्दा पनि सुन्छु है।
होइन।
त्यसै सङ्घीयता
भनेर त केपी शर्मा ओली अगाडि बढ्नु भएको
हो। बुद्धि हुनु पर्यो, बुद्धि हुनु पर्यो नि बुझ्नका लागि। दुई खुट्टे पशुले बुझ्छन्।
मेरो खराब बानी छ, मेरो खराब।
अहिले जसरी प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन् पूर्व राजा ज्ञानेन्द्रको विषयलाई लिएर, निर्मल निवास नभनौँ नागार्जुन छोड्ने अवस्था आउला भनेर भनेको टिप्पणीलाई तपाईँ राजाको समर्थन गर्ने व्यक्तिले कसरी लिनुभएको छ?
कसरी पनि लिन्न।
कसरी पनि लिन्न।
अनि ट्रोल बनिसके पछाडि चाहिँ के छ रेस्पोन्स कस्तो छ? मान्छेहरू तपाईँलाई उडाउँछन् कि तपाईँलाई?
होइन, उडाउनु त के म चङ्गा हो र उडाउनु?
उडाउनु त के म चङ्गा हो र उडाउनु?
15 सालदेखि मैले यिनीहरूलाई चाहिँ
भनेपछि यो व्यवस्था भन्दा राज संस्थै ठिक भन्नु खोज्नु भएको घुमाउरो पाराले?
होइन, म यो रोटी हो र घुमाउनु मैले।
अब त्यसो भए राजतन्त्र फर्किन्छ?
त्यो नेपाली जनताको चासोको विषय हो।
तपाईँलाई चाहिँ कतिको चासो छ?
त्यो यो मलाई यो नसोध्नुहोस्।
तपाईँ पनि त जनता हो नि।
अनि मैले चाहिँ के, म चाहिँ स्वर्गबाट झरे भनेको छु।
तर सिंहासनमा छैन नि।
त्यो पनि समय आउँछ।
हिजो समय आएको थियो।
होइन, तपाईँलाई सुन्नु न, तपाईँलाई चाहिँ नि वैशाख 16 गते तपाईँको चाहिँ विवाह हुँदैछ भनेर नि चाहिँ तपाईँ बाजा बज्दैन कि?
बोल्न कसले सिकाउँछ यार, खतरै बोल्छ त।
दिल्ली सर, यहाँलाई भर्खरै मात्र थाहा छ, नेकपाका एकजना अध्यक्ष प्रचण्डज्यूले सार्वजनिक मञ्चबाट भनिदिनु भयो पूर्व राजा ज्ञानेन्द्र, जसको तपाईँ पनि समर्थन गर्नुहुन्छ, उहाँ चाहिँ धेर कराउँदै धेर अझै पनि चुरीफुरी गरेको खण्डमा उहाँलाई नेपाल सरकारले जुन उपलब्ध गराएको छ नागार्जुन दरबार, त्यहाँबाट पनि लखेट्ने, उहाँलाई त्यो खोज्ने भन्दै हुनुहुन्छ नि त, कस्तो लाग्यो यो सुनेर तपाईँलाई?
मलाई कस्तो पनि लागेन।
मलाई कस्तो पनि लागेन, मलाई कस्तो पनि लागेन। हाम्रो पर्वत बस्नेत सरले रमाइलो भिडियो बनाउनुहुन्छ।
विकास हुँदो रहेछ, संहितामा हामीले सुविधा पाउँदो रहेछ, संहिता भनेको हाम्रो आत्मा हो भनेर भन्नको लागि त त्यो किसिमको सुविधा दिनु पर्यो नि जनतालाई। खै त गाउँमा विकास भएको खै सुविधा जनताले पाएको
किन भएको होइन? गाउँमा सिंहदरबारमा गाउँमा
सिंहदरबारको अधिकार आज गाउँमा पुगेको छ,
पुग्न सुरु भइसकेको छ। सिंहदरबारको अधिकार गाउँमा पुग्न सुरु भइसकेको छ, तर प्रदेशमा पुग्न गाह्रो भयो।
72को भुइँचाला पीडितहरूको त हालत त्यो छ, पुग्छ सिंहदरबार गाउँमा।
कहाँको कुरा कहाँ लिएर जोड्छन् त?
राजतन्त्रको चाहिँ 50 पर्फर्मेन्स छ, अहिले 4 पर्फर्मेन्स के अन्तर पाउँछ?
होइन, 62-63देखि सुन्नुहोस् न, 62-63देखि अहिले तपाईँको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो,
10 वर्ष। राजा महेन्द्रले 17देखि 28 सालसम्मको चाहिँ करिब करिब चाहिँ 10-11 वर्षमा जे जे संरचना बनायो त त्यो किन बनाउन सक्नुहुन्न? त्यही बेचेर खाने तपाईँहरू।
अरे बाप रे, ये तो धोती खोल
रहा है। अरे बाप रे, ये तो धोती खोल रहा है।
यो 86% बढी चाहिँ नि हिन्दू
सब्सक्राइब गरिदिनु है गाइस, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
परिवारको पनि राम्रो उपस्थिति भएको यो मुलुक हिन्दू राष्ट्र चाहिँ हुनुपर्ने हो, तर म त्यसो गर्न सक्दिनँ। किन सक्नुहुन्न? मलाई चाहिँ नि युरोपियन युनियनको चर्को दबाब छ भनिसके पछाडि अब सुशील कोइरालाले अनि युरोपियन युनियनको दबाबमा चाहिँ यी काम गर्ने यी हली गोठालाहरूले अनि हाम्रो लागि काम गर्छन्, अर्काले लेखेको दिएको संविधान यहाँबाट हुबाहु पारित गराउँछन्। अनि देशमा विकास गर्छ तपाईँले।
काङ्ग्रेस कम्युनिस्ट हली गोठाला हो,
हली गोठाला त हुन् नि यिनीहरू।
ब्याटल चलिरहेको छ।
प्रजातन्त्र जति विकास अरू व्यवस्थामा हुँदैन।
अर्को प्रजातन्त्रमा त विकास हुन्छ नि त, मैले होइन भनेकै छुइनँ नि।
त्यसमा प्रजातान्त्रिक मूल्य र मान्यतामा अगाडि बढ्न तयार हुनुहुन्छ?
मैले सुन्नु, होइन, प्रजातन्त्रमा पो बढ्छु त म, लुटतन्त्रमा कहाँ चाहिँ, छाडातन्त्रमा कहाँ म चाहिँ समर्थन गर्दै हिँड्छु त ऋषिजी?
Congratulations, successful people.
आउँदै गरेको बाटो पनि त्यही राजाले बनाइदिएको
यो चाहिँ को रहेछ फेरि? चिन्नै सकिनँ त।
होइन भाइ, भाइहरूको चाहिँ आउने बाटो प्रचण्डले बनाइदिए।
त्यतिखेर यस्तो मुलुक बन्थ्यो धेरै समृद्ध
म भाइको मकवानपुर होइन, मकवानपुरबाट आउने पृथ्वीराज पछि प्रचण्डले बनाइदिए। सिद्धार्थ राजमार्ग बाबुराम भट्टराईले बनाइदिए। महेन्द्र राजमार्ग तपाईँको चाहिँ के अरे अर्का चाहिँ वर्षमान पुनले बनाइदिए। त्यो भनिदिनु पर्थ्यो मैले।
त्यो भनिदिनु पर्छ मैले।
भाइको जन्म कति साल हो?
मेरो 2042 साल।
42 साल रहेछ। भाइले 2051 सालतिर युट्युबतिर यसो खोज्नु होइन, म त्यति बेला नि बोल्थेँ भाइ।
ए, त्यो बेला युट्युब त थिएन,
एउटा
गफ पनि हावा दिने के
होइन, पुरा तपाईँको चाहिँ पिर्का हालेर होइन, तपाईँको चाहिँ एउटा के अरे तपाईँको चाहिँ पालिकाको त्यो हुन्छ नि, तपाईँको नयाँ पुरोहित बनाएर पुरा स्याल खाएर फोटो आएर हुन्छ क्या बाहिर।
पिर्कामा सलामी खाने चाहिँ पहिले चाहिँ उहाँहरूकै नेताहरू हुनु थाहा थिएन भाइहरूलाई। हिजो मन्दिर होइन तपाईँको गुम्बाहरू तोडफोड गर्दै हिँड्ने व्यक्तिलाई एकछिन पर्खनु भाइ, अनि एकछिन पालो आउँछ,
एकछिन
पालो आउँछ, पालो आउँछ भाइ, पर्खनु एकछिन। पालै पालो बोल्नु है, पालै पालो बोल्नु, झेली गरेर पाइँदैन।
पहिले हाम्रा पालोमा 18 घन्टासम्म चाहिँ लोड सेडिङ हुन्थ्यो। कुलमानले 20 घन्टा लोड सेडिङ गरे भए पो पुनर्नियुक्ति पाउँछ त। कुलमानले लोड सेडिङ किन हटायो? यो नराम्रो व्यवस्थामा यो राम्रो मान्छेलाई हामी राख्न सक्दैनौँ, यो जनता हो। ल के के गर्छौ कुलमान चाहिँ तिमीहरूलाई जिम्मा लगाइदिउँ भनेर सडकमा फालिदियो। यो अहिले
म त गणतन्त्रको विकल्प देख्दिनँ है दिल्ली।
होइन, हिजो पनि राजतन्त्रको विकल्प नदेख्नेहरू पनि थिए नि त।
तर तपाईँलाई त अहिले पावरमा भएको सरकारले त तपाईँलाई जुनसुकै तवरले तपाईँलाई चाहिँ अप्ठ्यारो पार्न
के पावर छ यो सरकारको? के पावर छ?
पावर छैन।
के पावर छ? आइसकेको मेलम्चीको पानी ल्याउन नसक्ने यस्ता हुतियारलाई पावरको कुरा गर्नुहुन्छ तपाईँले मसँग?
संविधान दिवसको शुभकामना दिन सक्छु म तपाईँलाई?
यो तपाईँले लेख्नु भएको संविधान हो र मलाई शुभकामना दिनुहुन्छ कि मैले तयार गरे हो संविधान र शुभकामना दिने? छठको पनि शुभकामना, अग्रिम शुभकामना।
Same to you.
सुन्नुहोस्, त्यस पछाडि तपाईँले जुन जनताको हवाला दिएर यो संविधान र चाहिँ गणतन्त्र यो व्यवस्थाको पक्षमा अभिव्यक्ति दिँदै हुनुहुन्छ नि, तिनै जनताले तपाईँलाई चाहिँ यो छठ पछाडि तिनै जनताले हेर्नुहोस् है, नेपाली जनताले तपाईँलाई जहाँ भेट्यो नि ती तपाईँको भत्किने गरी हान्लान्, हेर्दै जानु।
यो नमुना नमुना गरेर पनि पत्रकारहरूले काम पाइरहेछन्।
नेपालको जुन नयाँ संविधान छ गणतन्त्र,
नेपालको संविधानै होइन, कस्तो नेपालको संविधान भन्नुहुन्छ?
कसको संविधान?
अलिकति नेपालको संविधान भनेको चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूकै, उहाँ कुन तपाईँ छलाङ्गे कि छौडा समूह कताको हो?
के यो
मेलम्चीको पानी समयमा नआउँदाखेरि नि तपाईँको नेतालाई कठालो समाउनु हो।
आउँछ पानी आउँछ, काकाकुल जस्तो भएर घाँटी अहिले तिर्खाएर बसेको होला तपाईँको।
कहिले आउँछ? मुसाको सिङ पलाएपछि पानी आउँछ मेलम्चीको।
होइन
मुसा यसलाई बोल्न चाहिँ कसैले नसक्ने भयो गाइस यार।
यो जुन उहाँले नेकपा भन्नु भने ऊ प्रतिपक्षमा थियो भने नि गर्ने नाटक चाहिँ यही हो।
होइन होइन, बिल्कुल होइन।
सुन्नु न, माइक काट्ने बेच्दाखेरि चाहिँ कहाँ जानुभएको छ तपाईँ?
हामी
भस्म थर्काएको यार, सातै जाने गरी।
लुटतन्त्र होइन, यो लोकतन्त्र हो, गणतन्त्र हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जहाँ ए बाबा,
गौडा होइन गनाउने तन्त्र, जनतालाई गनाइसक्यो।
यो राष्ट्र हाम्रो लागि सर्वोपरि हो। राष्ट्र जोगाउनको निम्ति हामी जुनसुकै जोखिम र मूल्य चुकाउन पनि तयार छौँ। जुनसुकै जोखिम
हामी नभन्नु न, म भन्नु न,
हामी नभन्नु, म भन्नु के, म हामी नभन्नु न, म भन्नु के गाइस।
हामी हो, हामी सबै। गणतन्त्र जनताको माग हो।
सुन्नु न, एकछिन
माग, त्यो मागमा जनता सडकमा आएका हुन् भन्ने कुरो त्यतिखेरको फुटेज साथी छ, युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ।
एकैछिन पर्खिनु न। सांसद पुनर्स्थापना सुन्नु न, तपाईँ यहाँ सुन्नु न, यो चाहिँ नि अनामनगरको बस्ती जबरजस्ती यस्ता कुरा नगर्नुहोस्। ठिक छ, एकछिन पर्खिनु होइन, धर्म एकछिन न छोडिदिनु न, यो उफ्रिँदै गर्छन् कि उफ्रिनेलाई यो म केही भन्दिनँ।
गणतन्त्र जिन्दाबाद भनेर त्यतिखेर लाखौँ लाख मान्छे उत्रिएका छन् सडकमा।
उफ्रिँदै गर्छन् के,
त्यो माग हो नि त इतिहास।
माग होइन, माग उनका कुरा नगर्नु कि मेरो कुरा सुन्नुहोस्। अब
माघ फागुनको कुरा नगर्नु है, माघ फागुनको कुरा नगर्नु,
लोकतन्त्र छ न संविधान, तपाईँका
तपाईँले
अससामको कुरा गर्नु।
मेरो शरीरमा किन हात लगाउनु भयो है?
तपाईँलाई हात मात्रै होइन कि जनताले तपाईँको चाहिँ काना गाजारी फुट्ने गरिहाल्छन्।
हेप्न सक्नेले त साह्रो हेप्दो रहेछ है दिल्ली बजारले।
सबै नेपाली जनताले धैर्य गरौँ है, भगवान्ले सत्य देख्छन्, तर हामी पर्खिँदैछौँ। करिब करिब तपाईँको चाहिँ दर्जनौँ वर्ष चाहिँ भयो, अझ त्योभन्दा अगाडि जोड्ने भन्दा 2046 सालदेखि 3 दशक भयो। यी अपराधीहरूले मुलुक चुस्ने र जनता लुट्ने बाहेक केही पनि काम गरेका छैनन्। यिनीहरूले जसरी चाहिँ निरीह नेपाली जनताहरूको चाहिँ रगत र पसिना यिनीहरूले चाहिँ छाला मासु हाड घोटेर चाहिँ यिनीहरूले चाहिँ अहिले बालुवाटार सिंहदरबारमा बसेर चाहिँ यिनीहरूले जुन ताण्डव नृत्य देखाएका छन् नि, यिनीहरूका हरेक अपराधका चाहिँ कुकर्महरूलाई नेपाली जनताले यिनीहरूका चाहिँ हेर्नुहोस् हड्डी हामी घोटेर कसरी चाहिँ यिनीहरूलाई सडकमा पछारे जस्तो पछारेर असुल गर्छौँ भन्ने कुराहरू छन् नि, यो समयले पुष्टि गर्छ।
यो चाहिँ राम्रै कुरो गर्नु है। नोट आएको।